तर कस्तो नि मेरो श्रीमानको कोठा हो भन्ने पुष्टि भइसकेर प्रमाण फेला पारिसकेपछि म उहाँको घर हो, तर कोठा चाहिँ मेरो श्रीमानको कोठामा श्रीमतीले बस्नु पाउने अधिकार थियो र अदालत होइन महानगरपालिका
जुन तपाईँले यो विषयमा अदालतमा पनि कुरा भनौँ न, अदालतको जुन पेपरहरू।
यो चाहिँ मेरो श्रीमानको कोठा होइन भनेर चाहिँ धेरै बनाउने कोसिस गर्नुभएको थियो घरबेटीसँग मिलेर। मेरो श्रीमानले त कोठा त मेरो श्रीमानको हो नि, किन चोर भन्दै बाहिरबाट लक्क लाउनु छ भनेर मैले चित्ताएको हो होइन। अनि कोठा फोड्यो, फोड्यो, हेर्नुहोस् तपाईँहरूले कोठा कहीँ फोडिया छ तोड्या छ छैन नि। अनि कन्ट्याक्ट नभए त कसरी पुस 6 गते उहाँले चाहिँ मिलापत्रको पेपर गरेर कोठा छोडिदिए भनेर चाहिँ कागज गर्नुभयो त घरबेटीसँग पुस 6 गते कागज गर्नुभएको छ र पुस 20 गते चाहिँ यो कोठा खाली गरिदिइसक्छु भन्नुभएको छ।
ए हजुर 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 हजुर।
तर खोइ त खाली गर्नुभएको छैन नि त, यो त श्रीमानकै कोठा हो नि त होइन। मलाई त घरबेटीले तेरो बुढाले कोठा छोडेर गइसक्यो, त यहाँ बस्न पाउँछ।
तपाई हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
दर्शकवृन्द, आज हामीले एउटा यस्तो भिडियो बनाइरहेका छौँ जुन प्रत्यक्ष रूपमा के छ त हेमाको घरभित्र अथवा के थियो, जुन पानीका कुराहरू उठेको थियो, पानी हामीले देखायौँ। यो विषयमा हेमा दिदीले पनि कुरा राखिसक्नु भएको छ। त्यसरी बत्तीको कुरा थियो, जुन बत्ती चाहिँ सधैँ घरबेटीले मार्नुहुन्छ, कुनै दिन हामीले पनि देखेका थियौँ। हामी पत्रकार भइसकेपछि स्पष्ट जे हो त्यही देखाउनु र जे हो त्यही यथार्थ बताउनु हाम्रो धर्म हो, यो हाम्रो मानवीय धर्म पनि हो। यदि हामीले हेमाजी नराम्रो हुनुहुन्छ भने उहाँलाई राम्रो अथवा उहाँ राम्रो हुनुहुन्छ भने उहाँलाई नराम्रो भन्नु हामी गलत हौँ। जस्तो छ हेमाजीको जे हो वास्तविकता हामीले त्यही देखाउनुपर्छ। धेरै मित्रहरूले जस्तै हेमाजीले भिडियो खिच्न नआउनु, मेरो भिडियो खिच्नु पर्दैन भनिसकेपछि अहिले पछिल्लो समयमा पुरै विरोध गर्नपट्टि लाग्नु भएको छ। साथीहरूलाई म एउटा के सल्लाह सुझाव दिन चाहन्छु भने, यदि तपाईँहरूले भनौँ न भोलि तपाईँहरूको परिवारमा जस्तै मानौँ हेमा दिदीको ठाउँमा तपाईँको दाजु बहिनी अथवा तपाईँ आफै हुनुहुन्छ भने त्यो बेलामा तपाईँ के गर्नुहुन्छ? कुनै पनि व्यक्तिलाई पीडा पर्दा प्रत्यक्ष पीडितलाई थाहा हुन्छ पीडा कस्तो हुन्छ भनेर। जुन यहाँ घरबेटीको कुराहरू आइरहेको थियो, म यसको विषयमा पनि थोरै यहाँलाई जानकारी दिन्छु। हामीले केही समय अगाडि घरबेटीसँग पनि प्रत्यक्ष कुराकानी गरेका थियौँ। यो कोठा चाहिँ सोनामजीले चाहिँ यहाँ लिनुभएको, जो सोनामजी भनिसकेपछि तपाईँहरूलाई थाहा हुन्छ हेमाजीको श्रीमान हुनुहुन्छ। सोनामजीले कोठा लिनुभएको थियो र हेमाजी यहाँ आएर सोनामजीको कोठा हो भनेर सोद्धा पनि होइन भनेर उहाँले सोनामजीलाई जुन लुकाउने काम गर्नुभयो, उहाँले आएर तालचा काटेर बस्नुभएको भिडियो पनि तपाईँहरूले योभन्दा अगाडि हेरिसक्नु भएको छ होला। एकजना महिलालाई दुई सन्तान, त्यो पनि अगाडि पछाडि सन्तान, अनि झोलैभरि अदालत र मुद्दाको कागज बोकेर हिँड्नको समस्या कति छ, पीडा कति छ भन्ने कुरा त्यो तपाईँहरूलाई परेपछि थाहा हुन्छ, जसलाई पर्छ उसलाई थाहा हुन्छ। जुन पछिल्लो समयमा एउटा आरोप लागेको छ भिआइपी पीडित हो, जस्तै के छ त हेमाजीसँग भिआइपीमा के पर्नुहुन्छ त, के तपाईँहरूलाई भिडियो खिच्न दिनु भएन, मेरो भिडियो नलिनुहोस् भन्नुभयो हेमाजीले, त्यसै कारणले हेमाजीलाई भिआइपी बनाइदिनु भयो। तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, सामान्य मान्छे भिआइपी बन्न पाउनु भएको छ। र म अब हेमाजीसँग यसै विषयमा धेरै कुराहरू जस्तै अदालतका कुराहरू धेरै बोल्नु नहुने र केही कुराहरू बोल्न नमिल्ने कुराहरूमा आज हामी जाने छैनौँ। जुन कुराहरू सामान्य कुराहरू घरबेटीसँगको यो भिडियोलाई तपाईँहरूले डिस्कसको रूपमा नलिनु होला, तर यथार्थ जस्तो हो हामीले त्यही देखाउन लागेका छौँ। र यही भिडियोहरू हामी हाम्रै च्यानलबाट भोलिको दिनमा अथवा हामी आज घरबेटी यहाँ हुनुहुन्न रहेछ, हामी भोलिको दिनमा पर्सिको दिनमा तपाईँलाई घरबेटीसँग पनि उहाँ मान्नुभएको खण्डमा उहाँसँग जसरी पनि कुरा गर्नेछौँ। हामी घरबेटीसँग पनि उहाँको घरमै गएर घरभित्रै छिरेर भए पनि कुराकानी गर्नेछौँ। उहाँले जुन अन्य मिडियाहरूमा जसरी कुरा राख्नुभएको छ, मिडियाका साथीहरूले पनि एकतर्फी बनाइराख्नु भएको छ, प्रश्न आफैले बनाइराख्नु भएको छ, उत्तर आफैले दिइराख्नु भएको छ। यस्तो कामहरू गर्नुभन्दा नगर्नु बेस हुन्छ। भोलि तपाईँलाई समस्या पर्दा थाहा हुन्छ भन्न चाहन्छु। हेमाजी, जुन तपाईँको अवस्थाहरू सबै देखायौँ, पानीको अवस्था देखायौँ, बत्तीको अवस्था देखायौँ हामीले होइन, तर आज पानी आएको छ, तपाईँ धेरै रुनु पनि भयो होइन। खासमा किन घरबेटीले तपाईँमाथि यति धेरै दमन गरिरहनु भएको छ?
त्यो सबै अब मेरो श्रीमानले लखेट्नलाई तयार गरेको हो नि त। मलाई अदालतले त निषेधाज्ञाको पेपर बनाइदिइसकेको छ, हामीलाई यहाँबाट हटाउन नमिल्ने भनेर मुद्दा खेपिरहेको छौँ। अब मेरो मुद्दा हो घरबेटीसँग त मुद्दा चलेको मान्छेसँग त बोल्ने कुरा पनि हुँदैन, बोल्न पनि मिल्दैन। अब मैले सुरुको चोटिमा यो घरमा आउँदाखेरि मेरो श्रीमानको कोठै होइन भनेर घरबेटीले बनाएर झुकाउनु खोज्नु हुँदै थियो, जबकि म पेपर पनि देखाउँछु कि म तपाईँहरूलाई एकछिन। तर कस्तो नि मेरो श्रीमानको कोठा हो भन्ने पुष्टि भइसकेर प्रमाण फेला पारिसकेपछि म उहाँको घर हो, तर कोठा चाहिँ मेरो श्रीमानको हो। श्रीमानको कोठामा श्रीमतीले बस्नु पाउने अधिकार थियो र अदालत होइन महानगरपालिकाले
जुन तपाईँले यो विषयमा अदालतमा पनि कुरा भनौँ न, अदालतको जुन पेपरहरू
यो चाहिँ मेरो श्रीमानको कोठा होइन भनेर चाहिँ धेरै बनाउने कोसिस गर्नुभएको थियो घरबेटीसँग मिलेर। मेरो श्रीमानले मेरो श्रीमानकै कोठा हो भनेर हेर्नुहोस् यहाँ दोर्जी शेर्पा भनेर उहाँको नाममा उजुरी परिसकेपछि म्यादै मलाई बुझाइयो। महानगरपालिकाले श्रीमानको कोठामा मुद्दा पर्यो, श्रीमानको कोठामा श्रीमतीले बस्न पाउने अधिकार छ।
हुन्छ हेमाजी, हामी यो जुन अदालतका जुन तपाईँले देखाउनु, तपाईँले जुन महानगरपालिका छ, उच्च अदालतका कुराहरू छ होइन,
अनि मैले यो महानगरपालिकाले मलाई म्याद बुझाएको थियो। अनि मेरो घरबेटीले मलाई बस्न नदिए पनि मेरो श्रीमानको कोठा हो भन्ने कुरा प्रुफ भइसकेपछि यो पेपरको कारणले गर्दाखेरि म कन्फर्म गरेर मेरो श्रीमानको कोठामा आएर बसेको।
तपाईँ यहाँ बस्नु भएको छ होइन।
हजुर,
एउटा कुरा आइरहेको छ नि, जुन भाडाको विषयमा कुरा आइरहेको छ, हेमाले चाहिँ भाडा दिन भन्नुभएको छ, खास घरबेटी तपाईँसँग भाडा माग्न आउनुहुन्छ कि आउनुहुन्न?
दुई तिनचोटि आएर उहाँको श्रीमती मन परी बोल्दै आउनुहुन्छ, चिच्याउँदै आउनुहुन्छ, मन परी नै बोल्नुहुन्छ, एकदम बोल्नै नआउने अश्लील शब्द पनि बोल्नुहुन्छ।
जस्तै भाडा त तपाईँले दिनुपर्ने हो त हेमाजी, अहिले तपाईँ बसिराख्नु भएको छ, खासमा त हामीले पनि नजानेका भयौँ।
यस्तो यस्तो भनौँ न, भाडा मैले नदिन चाहेर नदिएको होइन। यस्तो सुरुमा आउँदाखेरि उहाँले तिमी उसको बुढी हो भने के प्रमाण छ भनेर घरबेटीको श्रीमती निकै उफ्रेको चर्चा तपाईँले पनि भिडियो आइसकेको छ होइन। तँ यहाँ बस्न पाउँदिनस्, हामीले अरूलाई कोठा दिएको, तँलाई दिएको होइन भन्नुभएको थियो। तर मैले के लाग्छ भने मेरो श्रीमानको कोठामा बस्नलाई घरबेटीलाई सोध्ने त होइन नि, होइन र?
जुन तपाईँले भाडा नदिनुको कारण भनेको चाहिँ सोनामलाई लुकाएको मेन कारण चाहिँ भगाइएको।
भगाएको, हामीलाई यहाँ बिचल्ली पारेको मेरो श्रीमान, महानगरपालिका र घरबेटी मिलेर
हजुर, सोनामजीसँग अहिले पनि घरबेटीको सम्पर्क हुन्छ?
कन्ट्याक्ट हुन्छ। अनि कन्ट्याक्ट नभए त कसरी पुस 6 गते उहाँले चाहिँ मिलापत्रको पेपर गरेर कोठा छोडिदिए भनेर चाहिँ कागज गर्नुभयो त घरबेटीसँग पुस 6 गते कागज गर्नुभएको छ र पुस 20 गते चाहिँ यो कोठा खाली गरिदिइसक्छु भन्नुभएको छ।
ए हजुर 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 हजुर।
तर खै त खाली गर्नुभएको छैन नि त, यो त श्रीमानकै कोठा हो नि त होइन। मलाई त घरबेटीले पनि तेरो बुढाले कोठा छोडेर गइसक्यो, त यहाँ बस्न पाउँदैनस्, निस्केर जा निस्केर जा भनिरहनुहुन्छ। तर म कहिले पनि उहाँसँग दोहोरो बोल्दिनँ, म मूर्ति जस्तो बसिरहन्छु।
भनेपछि तपाईँलाई चाहिँ जुन अदालतबाट चाहिँ जे आदेश आएको छ हेमा चाहिँ बस्न पाउने अधिकार जुन घरबेटीकोमा चाहिँ केही भनौँ न कति समयको लागि अदालतले पुर्जी काटेको छ त्यति समयको लागिसम्म तपाईँ भाडा नतिरिकन बस्नुहुन्छ, तपाईँको सोचाइ
बुढाको घर भाडा नतिरी होइन, यो त कोठा श्रीमानको हो। अब एग्रिमेन्टै
होइन? श्रीमानको कोठा तपाईँ बसिराख्नु भएको छ, तपाईँको भन्नु र श्रीमानको भन्नुहोस् त्यो जुन तपाईँलाई यति समयसम्मको लागि घरबेटीले हटाउन नपाइने भन्ने निर्णय गरेको छ नि होइन?
निषेधाज्ञा जारी भइरहेछ 29 गते, मेरो यही 29 गते तारिक छ साधारण। अब फैसला हुन्जेलसम्म थाहा हुँदैन मलाई।
जस फैसला नहुन्जेलसम्म तपाईँ बस्न पाउने अधिकार छ।
घरबेटी लाग्छ, चोइतभरि लाग्छ, अझै फैसला हुनु टाइम लाग्छ हो।
हजुर, फैसला नहुन्जेलसम्म घरमा बस्ने अधिकार तपाईँको छ होइन?
अनि चाहिँ श्रीमतीलाई हटाउन पाइँदैन, यो त श्रीमानले हटाउनलाई लगाएको नि त घरबेटीलाई, श्रीमानले बाहिर लुकेर बसेर।
हटाउन पाइँदैन। त्यही कारणले गर्दाखेरि तपाईँ अहिलेसम्म भनौँ न जे होस् बसिराख्नु भएको छ र भाडा।
अनि यत्रो मेरो अब सबै सामानै यहीँ छ त। अनि श्रीमानले चाहिँ कोठा छोडिदिए, त्यो सम्पूर्ण सामान चाहिँ घरबेटीलाई दिए भनेर मिलेमतमा उहाँहरूले पेपर बनाउनु भएको छ।
जस्तै म तपाईँलाई एउटा प्रश्न, यो चाहिँ अदालतमा अदालती हिसाबले चाहिँ तपाईँले भाडा तिर्नु नपर्ने, तपाईँ जुन अदालतमा फैसला नहुन्जेलसम्म तपाईँले भाडा तिर्न नपर्ने भन्ने कुरा भयो होइन? एउटा मानवीय हिसाब हुन्छ नि यसमा चाहिँ, जस्तै मानवीय नाताले घरबेटीको पनि घर हो, ठिक छ म तिर्छु भनेर तपाईँले पनि तिर्नु भएको थियो भने अथवा तपाईँले तिर्ने प्रयास गर्नु भएन,
हजुर, होइन मैले सुरुमा होइन तिर्न खोज्दाखेरि पनि त यहाँ बस्नु पाउँदैनन्, यो सबै सामान तेरो बुढा, हजुर, अनि बस्न मिल्दैन, त यहाँबाट हट्नुपर्छ भनेर भन्यो घरबेटीले।
पहिला तिर्न खोज्नुभयो।
के अरे मलाई त चोर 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 भन्दै ढोका पनि लगाइयो बाहिरबाट। पहिलोचोटि आएर पहिलो दिनमा मैले यहाँ पसेपछि उहाँहरू फेरि हामीलाई देखि देखि भाग्नु भएको थियो, मिडियाकर्मीहरू लिएर आएर म यहाँ कोठामा छिरेको हो।
पहिलोचोटि आउँदाखेरि
तर हामी आएको देख्नु साथ उहाँहरू निस्केर जानुभएको, म नभएको अवस्थामा कोठा खोली भनेर भन्नुहुन्छ। अनि 2-3 घन्टापछि आएर चाहिँ चोर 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 भनेर मलाई चिच्याउनु भयो। म यहाँ सफा गरिरहेको थिएँ, अनि त्यसपछि बाहिरबाट लक लगाइदिनु भयो उहाँले। अनि मैले लगाएपछि चाहिँ ढोका ड्याङ ड्याङ तानेको हो, तान्नु पऱ्यो नि मलाई बाहिरबाट लक लगाएपछि दुईवटा केटा मान्छे आएर तान्यो, बाहिरबाट थुनेर चोर चोर भन्दै बाहिरबाट चुकुल लगाइदियो।
ढोका तपाईँलाई बाहिरबाटै भनौँ थुनिदिनु भयो, चुकुल लगाइदिनु भयो। हजुर।
के चोर्या छ र चोर चोर भनेको, घर पो तपाईँको त, कोठा त मेरो श्रीमानको हो नि, किन चोर भन्दै बाहिरबाट लक लाउनु छ भनेर मैले चिच्चाएको हो होइन। अनि कोठा फोड्यो, हेर्नुहोस् तपाईँहरूले कोठा कहीँ फोडिया छ, तोड्या छ, छैन नि। उहाँहरू नै मलाई हुन्छ नि जबरजस्ती एकदमै धेरै टर्चर दिनुभएको छ। उहाँसँग मेरो मुद्दा चलिरहेको छ, बोल्नुपर्ने अवस्था छैन। अदालतले जे भन्छ अदालतको कार्यान्वयन गर्ने भए
जुन भनेपछि हामीले यो कुरा बुझ्दा हुन्छ कि हुँदैन हेमाजी, घरबेटीले अदालतको फैसला नहुन्जेलसम्म हेमाजीसँग भाडा त्यो चाहिँ पैसा सोनामसँग लिनुपर्ने कुरा हो खास होइन?
यहाँ मलाई टर्चर गर्न र बोल्न पाउँदैन।
त्यही हो एग्रिमेन्ट सोनामजीसँग।
एग्रिमेन्ट उहाँसँग गर्नु भएको छ नि त होइन र? उहाँले हिजो इन्टरभ्यूमा त्यो यो टोल सुधार समितिको के अरे के पाण्डे, कोही के पाण्डे हुनुहुँदो रहेछ,
हजुर, अन्त भनौँ न उहाँसँग पनि उहाँसँग मैले पहिला पनि कुरा गरेको थिएँ, एउटा प्रश्न राखेको थिएँ तपाईँलाई, त्यो प्रश्न पनि तपाईँ हुनुहुन्थेन। हामी दर्शकबिनलाई म यो भिडियो पनि सायद साथीहरूको च्यानलमा होला नहोला, तर मेरो च्यानलमा छ, तान्नु होला। जुन अदालत उहाँलाई मैले प्रश्न गरेको थिएँ, तपाईँ मानवीय दायित्वले तपाईँ अदालतको भनौँ न वडा अध्यक्ष भएर कुन हिसाबले बोलिराख्नु भएको छ भन्दाखेरि उहाँले मैले बोल्नु गल्ती हो, म घरबेटीको पक्षमा हेमालाई मैले चिनिनँ भनेर जुन हेमाजीको घरबेटीसँग मैले पहिला गरिएको कन्भर्सेसन पनि छ, त्यहाँ पनि हेर्नु होला, त्यो पनि भन्न चाहन्छु। वडा अध्यक्षले जे होस्,
मलाई सिधै त हामी त यहाँ अर्कै केटी र केटा लिएर बस्छ, दुईवटा केटी र बहिनी र ऊ बस्ने भनेर लिएको हो, त उसको बुढी हो भन्ने प्रमाण पनि हामीले के मतलब भनेर मलाई पुरा थर्काउनु भयो कि घरबेटीले।
अहिले तपाईँले एउटा आरोप लागेको छ नि हेमाजी, जस्तै पछि बेलुका राति भइसकेपछि उहाँले कति केटाहरू लिएर आउनुहुन्छ भन्नुभएको छ होइन, खास के हो यो चाहिँ?
हजुर, अब यो सबै मिडिया मात्र आउने हो र मलाई अब दुःख परेको बेलामा सहयोग गर्न आउने मान्छेहरू, भेट्न आउने मान्छेहरू, बच्चाहरूलाई हेर्न भेट्न आउने मान्छेहरू, तर मलाई 8 बजेभन्दा उता हामी कहिले पनि छिरेको छैनौँ।
उहाँले किन यस्तो आरोप, तपाईँलाई किन यस्तो आरोप
ढिलो भयो भने हामी अन्त्य गएर बस्छौँ होइन, प्रायः जस्तो हामी रेगुलर घरमै हुन्छौँ, कहीँ नै जाँदैनौँ। अनि बिहान पनि हामी आफ्टर 10 पछाडि मात्र अफिस टाइम खुलेपछि मात्र निस्किन्छौँ जथाभावी भएर। उहाँले त के भन्नु भने म 9 बजे हिँडेपछि यसले मान्छेहरू बोलाउँछ, केटाहरू बोलाउँछ भन्नुभयो बिहान होइन। अब उहाँहरू हुँदाखेरि पनि त तपाईँले घरबेटीलाई अस्ति पनि त भेट्नु भएको, उहाँहरू हिँडेपछि मात्रै आएको हो त तपाईँहरू त उहाँ हुँदा पनि आइराख्नु भएको छ नि त।
भेट्यौँ हामीले?
त्यो सबै मिडियाको मान्छेहरू हो। अस्ति जुन घाइते भएँ म, त्यो बेलामा चाहिँ अब मिडियाकर्मीहरू धेरै आउनु भएको हो नि त यहाँ खिच्नलाई। अब म हिँडेर कतै जानु सक्दिनँ थिएँ, त्यो भएर यहाँ खिच्न आएको मान्छेहरू त्यस्तो केटा सेटा भनेर मलाई नेगेटिभ इम्प्याक्ट पार्न खोजिराखेको छ उहाँले एकदम।
तपाईँको बदनाम गर्ने काम हो भन्नुहुन्छ।
हजुर हजुर ट्राई।
हजुर,
अनि त्यो जुन यो टोल सुधार समितिको अध्यक्षसँग त म काहीँ नै बोलेको छैन, बोलेको पनि छैन। उसकै घरबेटीको माथि एकचोटि एक दिन डिस्कसमा त्यो छलफलमा बसेको मात्र बोलेको छैन। उहाँसँग मेरो कुरा पनि भएको छैन, तथा नाम बोल्छ के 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 भनिराख्नु भएको थियो। उहाँले फेरि कसरी जज गर्नुभएछ, भिआइपी पीडित हो, उहाँ कुनै त्यस्तो पीडित मान्छे जस्तो लाग्ने कि उहाँले मेरो कोठाभित्र आएर हेर्नु भएको छ कि के कारणले?
आज हामीले दर्शकबिनहरूलाई कोठा देखाएका छौँ।
त्यो टोल सुधार समितिको अध्यक्ष पनि ठिक छैन।
पत्रकारहरूले
मैले पहिलोचोटि त उहाँनिर वडा अध्यक्षमै वडा कार्यालयमै भेटेको, वडा कार्यालयमा भेट्दाखेरि उहाँ जोडीहरू जहिले हिँडिराख्नुहुन्छ उहाँसँग होइन। अनि मैले भेट्दाखेरि उहाँनिर सुनेर बसिरहनुहुन्छ, एकदम साँठगाँठ छ रहेछ, मलाई मतलब छैन त्यस्तोसँग, एकदम नजिकको घनिष्ठ सम्बन्ध।
उहाँको साथी दाजुभाइ भनौँ न गाउँको स्थानीय
मैले पहिलोचोटि वडा अध्यक्षमा सिडिओ कार्यालयले चाहिँ कोठा फोरी बस्नको लागि चाहिँ उयो हुन्छ नि न्यायिक समितिलाई सिडिओ साहबले तोक लगाइदिनु भयो। त्यो पेपर लिएर जाँदाखेरि त्यहाँ देखेको थिएँ त्यो मान्छे अलिकति सन्का टाइपको अलिकति नराम्रो मान्छे हो भनेर त्यहाँ अरू मान्छेले पनि भन्नुभएको थियो मलाई।
जस्तै मान्छे तपाईँलाई चाहिँ घरबेटीले चाहिँ सल्लाह गरेर सल्लाहसँग चाहिँ हामी भाडा माग्न आएको छु, म भाडा दिनु होला भनेर सरसल्लाहसँग राम्रोसँग व्यवहारसँग माग्नु भएदेखि चाहिँ भाडा दिन सक्नुहुन्छ कि सक्नुहुन्न?
मैले अब भाडा त अर्का घर हो, दिन परिहाल्छ, तर मेरो श्रीमानले केटी लिएर बस्दा चाहिँ उहाँले खुरुखुरु भाडा तिरिराख्नु भएको छ, सबै दिइसक्नुभयो, छैन बाँकी भन्नुहुन्थ्यो होइन।
त्यति गर्दा चाहिँ
अनि सुरुको बेला फेसमा आउँदाखेरि यो घर पत्ता लगाउँदाखेरि नन्द लिएर आएको थिएँ, नन्दले देखाउनु भएको है। अनि आउँदाखेरि चाहिँ अब सबै मैले सधैँभरि भाडा पाइरहेछ, किन कोठा हटाउने, किन खाली गर्ने, तपाईँ पनि बस्नु पाउनुहुन्न र यो कोठा पनि म खाली गर भन्दिनँ भन्नुभएको थियो घरबेटीले है। त्यो म तपाईँलाई उसले बोलेको भिडियो र सबै म प्रसारण गर्नेछु, दिनेछु। अनि अहिले पछि मैले जब मेरो बुढाको कोठा हो भने फिक्स भइसकेपछि आएर बस्दाखेरि चाहिँ उहाँले न मलाई भाडा माग्न आउनुभएको छ न कुरा उहाँको बुढी चाहिँ अब
खासमा बत्ती र पानी चाहिँ तपाईँलाई लखेट्नको लागि मारिएको छ अथवा के के कारणले मार्नु भएको छ उहाँले चाहिँ?
त्यो मेरो श्रीमानले सबै कोच गर्नुभएको, त्यो केही फरक पर्दैन।
होइन हेमाजी, तपाईँले त्यो असहज हुँदा हुँदै जुन भनौँ न अदालतको पुर्जी छ, तपाईँले अब यो कोठा छोडेर अलिकति
हजुर, अदालतले मलाई श्रीमानको जहाँ डेरा गरी बस्नुहुन्छ त्यहीँ गएर बस्नुहोस् भन्नुभएको थियो। मेरो श्रीमान, हजुर, श्रीमानले जहाँ डेरा गरी बस्छ त्यहाँ नै तपाईँको घर मान्नुपर्ने हुन्छ, किनकि मेरो श्रीमानले घरै बुझ्नु भएको छैन नि त, श्रीमतीलाई घरमा राख्नुपर्छ भनेर घरै आउँछ नबुझ्नु भएको कारणले ऊ त बास बस्छ के अरे काठमाडौँमा त कोठा थियो, हामीलाई निकालेको कोठा यही थियो के अरे, अनि त्यही भएर अनि म बसेको हो, मैले पाउने बस्ने अधिकार भएको कारणले बसेको हो।
अदालतको फैसलै तपाईँलाई यहीँ बस्नु होला भन्ने छ।